ठाउँमा चाहिँ धरानमा त म दुई तिनपल्ट आइसकेँ पहिला, तर यहाँ चाहिँ आज पहिलोपल्ट।
यो ठाउँमा। हजुर हजुर,
हजुर हजुर।
पहिलोपल्ट।
मनै सरना हो, भरोसा छैन जीवनको बिताउ हाँसेर, भरोसा छैन बिताउ हाँसेर।
ठिक होला, पानीभित्र छ नि।
सुनसेको भारी बिसाउँदै, सुनसेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलाना नचिने माया के हो र मुसुक हाँसी बोलाना, मुसुक हाँसी बोलाना। कहाँ घर गाउँ चिनजान गरौँ नालो, हो कहाँ घर गाउँ चिनजान गरौँ नालो, पिरतीको डोरीले बाँधिजाउँ सुन न सुन ए हजुर, घर जामलाई गरे जाउँ, घर जामलाई गरे जाउँ, सुनसेको भारी बिसाउँदै, चिल्लोको बिर्को खोलाना नचिने माया के हो र मुसुक हाँसी बोलाना, मुसुक हाँस्दै बोलाना।
हाम्रो दाईहरू पनि आउँदै हुनुहुन्छ यता। गीत गाउने हो दाई? गीत गाउने हो?
जुन घाम साँची राखेर शिरैमा पेटा बाँधेर, जुन घाम साँची राखेर शिरैमा पेटा बाँधेर, चाल्दैछ चारधाम घेरेर लगाइहालो माया यही बेला, पुर्खौली मदम जबेला, पुर्खौली मदम जबेला, सुनसेको भारी बिसाउँदै, चिल्लोको बिर्को खोलाना नचिने माया के हो र मुसुक हाँसे बोलाना, हे मुसुक हाँसे बोलाना, हे मुसुक हाँसे बोलाना।
ओहो, दाईहरू तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी भोजपुरबाट।
ए भोजपुरबाट।
हजुर
ओहो, हिजो पनि देखिरहेको थिएँ।
हजुर हजुर।
अब दिनै यतातिर आउनुहुन्छ कि कसो के छ तपाईँहरू?
दिनै भन्दा पनि शुक्रबार आज भइगयो, शनिबार पनि सायद आउँछौँ होला।
हजुर हजुर।
अनि त्यहाँदेखि फेरि यसो अरू अरू ठाउँ पनि जान्छौँ, एकै ठाउँ मात्र पनि जाँदैनौँ।
ए हजुर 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 हजुर। विशेष गरेर चाहिँ यहाँ धरान यो सोसल पार्कमा चाहिँ शुक्रबार र शनिबार।
हजुर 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 हजुर।
ओहो, तपाईँहरू दुईजना?
दुईजना दाजुभाइ,
ओहो, दाजुभाइ। अरू अरू पनि आउनुहुन्छ कि तपाईँहरू दुईजना मात्रै के छ?
अरू पनि आउँछ कोही बेला।
हजुर हजुर। ओहो, अन्त अस्ति धेरै समय हराउनु भयो, अस्ति एकचोटि आउनुभएको थियो।
अस्ति अस्ति अब यस्तो थियो, अलिक पानी पनि परेको परेको हो, अनि त्यही भएर चाहिँ उतै घर गाउँतिर बस्नु, अब पानी अलिक रोकिएको थाहा भएपछि अनि फेरि आएको।
हजुर हजुर। ए भनेपछि यहाँ आउने हिँड्ने मान्छेहरूलाई मनोरञ्जन के अरे दिनुहुन्छ शुक्रबार र शनिबार चाहिँ।
हजुर हजुर हजुर।
ए हजुरको नाम चाहिँ?
मेरो सुभाष गन्धर्व।
सुभाष गन्धर्व।
हजुर।
हजुर भाइको चाहिँ महेन्द्र गन्धर्व।
महेन्द्र गन्धर्व।
हुन्छ, thank you. हस्।
रीति फेरि बिग्रे जइसक्यो, माझले डम्फो दुवैलाई माकुरीले जालो लगाइसक्यो, माकुरीले जालो लगाइसक्यो।
होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। लामो टोपीले सुहाउँदछ नेपाली टोपीले, लामो टोपीले सुहाउँदछ नेपाली टोपीले। दाजु रीतिथिति बिग्रे
अहिले चाहिँ हामी संस्कृति पार्क आरा धरान फरेस्टरको गेट अगाडि छौँ।
मादलु दुबईलाई माकुरीले जालो मिलाइसक्यो, माकुरीले जालो मिलाइसक्यो। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हो भन्छौ चिन्न सकिँदैन। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरी हो भन्छौ शिरमा टोपी छैन। खरको छाना फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। खरको छाना फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान्थातिर सुनेर दाजु रीतिथिति बिग्रेर गइसक्यो। मादलु गाउँको दबाईलाई माकुरीले जालो
हामी हेर्छु पैसा हाल्छु म, पैसा दिएको हाल्दा
ल
मिलाइसक्यो, माकुरीले जालो मिलाई।
एकछिन है अङ्कल, फोटो कि भिडियो? कहाँ आउनुभयो हजुर चाहिँ?
म पोखराबाट आएको।
ओहो, पोखरादेखि आउनुभयो।
हजुर,
ओहो, तपाईँ यहाँ हाम्रो सांस्कृतिक पार्क घुम्न आउनु भएको थियो?
एकदम युट्युबमा हेरेको र त्यही हेर्न आएको म यहाँ।
हजुर। ए हेर्नु आउनुभएको, एक्लै आउनुभयो कि कसो?
एक्लै
एक्लै आउनुभयो। ओहो
बिहान आएको थिएँ, अब फर्कि अब त्यता हेर्नु पऱ्यो फेरि।
हजुर। ए पारी हेर्नु जानुहुन्छ? ओहो। र युट्युबबाट हेरिरहँदाखेरि र यहाँ तपाईँ आएर हेरिरहँदाखेरि चाहिँ कतिको फरक पाउनुभयो?
धेरै फरक पाएँ, धेरै चिजको फरक पाएँ।
हजुर।
अब एउटा खोलाको किनारामा यति राम्रो पार्क बनाएको छ यहाँ होइन, एउटा संसारभरिले हेर्छ मजाले।
हजुर हजुर। हो हो।
हामी म हङकङ बस्छु है, हामी रात दिनै यही हेर्छौँ कि हामीले।
हजुर हजुर। ओहो, यही हेरिरहनु भन्छ। ओहो हो।
हजुर,
र तपाईँ त्यति धेरै टाढोदेखि होइन, बसाइ चाहिँ तपाईँको हङकङ, घर पोखरा, र हजुर पोखरा काठमाडौँ दुई ठाउँमा छ।
पोखरा काठमाडौँ नै छ जानुपर्छ। हजुर,
तपाईँ एक्लै हिम्मत गरेर यहाँसम्म आउनुभयो।
एउटा काम थियो त्यहाँ उसमा इटारीमा, अनि त्यो काम भोलितिर मात्रै हुन्छ अरे, त्यहाँदेखि आज चाहिँ सांस्कृतिक पार्क हेर्नु जाऊँ भनेर आएको।
हजुर। ए हे आउनुभयो है।
कसो। हजुर हजुर
र बुवा अहिले यहाँ धेरै के अरे पार्कहरू बनिरहेछ। यो सबै हाम्रो बजेटबाट थोरै थोरै जालीहरू भए पनि यो पार्कहरू चाहिँ प्रायः सबै तपाईँहरू जस्तै हाम्रो दाताहरूले दिएर बनेको छ होइन?
हजुर, हो हो, हाम्रो मैले हेरेको छु, म त्यो थाहा छ मलाई।
किन यति धेरै विश्वास गरेको होला त धराने जनता, धरानको मेयर हर्क साम्पाङज्यूलाई जनताहरूले?
होइन, झन् धरानको जनता पनि एकदमै विश्वासिलो जनता भयो।
हजुर
पहिला कुरो त बाटो देखाउने त अब एउटा मेयरै भयो नि होइन, र उहाँको लगनशीलताहरू र उहाँलाई सपोर्ट दिने त जनतै हो नि झन्, खास गरी मेन त जनता हो कि, जनता हो।
हजुर, मेयर साहब नै हो होइन? ओहो। जनतै हो नि, हो नि। ओहो, जनता हो। हजुर,
त्यही भएर मलाई मन पर्यो, त्यही भएर
मन पर्यो। ओहो, कहिलेदेखि हेरिरहनु भएको छ यो हाम्रो पार्कहरू?
मैले सुरुबाट नै हजुर।
सुरुबाटै मेयर साहबले भोट जित्नुदेखि नै?
ए उहाँले भोट माग्नुदेखि होइन
ए माग्नुदेखिकै। ओहो, भनेपछि एउटा भिडियो पनि छुटाउनु हुन्न होला होइन?
छोड्दिनँ मैले, एउटै पनि छोड्दिनँ।
कुनै छुटाउनुहुन्न?
उहाँको के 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 भइरहेको छ सबै हेर्छु मैले।
हजुर। ओहो।
अहिले अब त्यो धमलाको केस पनि त्यो रात दिनै हेर्छु म,
ए हजुर हजुर, त्यो पनि हेर्नुहुन्छ।
हेर्छु मजाले हेर्छु।
ओहो।
धमला बहिनीले अब के गर्ने, उहाँ पत्रकार हुनुहुन्छ, तर एउटा मेयर जस्तोको अफिसमा गएर पनि भित्र आएर तपाईँ को हो र भन्ने एउटा शब्द निकाल्नु भएको छ कि त्यो त विश्वमै अहिले भाइरस भएको छ, त्यो भाइरल भयो त्यो शब्द त।
ओहो। हजुर हजुर। अफिसमा गएर। ओहो। हो हो। कस्तो लाग्छ त एउटा मेयर जस्तो पदमा बसेको मान्छेलाई चाहिँ त्यसरी क्वेसन गर्नु चाहिँ कस्तो लाग्छ त हजुरलाई?
त्यस्तो एकदम नराम्रो, एकदमै खराब।
नराम्रो। हो।
त्यो धमला बहिनीलाई एकदमै राम्रो लागेन हामीलाई क्या। म यहाँको होइन तैपनि
यहाँको होइन तै पनि होइन। हो हो हो।
तर उहाँले भन्ने शब्द त्यो होइन। उहाँको तपाईँको मेयर साहबले त भन्नुभएको थियो, उसले प्रुफ ल्याउनुहोस् न बहिनी भनेर भनेको नि उहाँले त खास गरी।
हो हो हो।
अब धरान जनतालाई के के भने अब पहाडबाट आएको छोरी चेलीले यस्तो व्यवहार मैले होइन, त्यो अब त्यो नराम्रो कुराहरू चाहिँ राम्रो हुँदैन।
हो हो। हजुर। र भनेपछि धरानमा भएको प्रत्येक गतिविधिहरू होइन सबै हेर्नुहुन्छ?
गतिविधि सबै हेर्छु, सब हेर्छ,
प्रायः धरानीवासीले प्रायः कतिले हेर्नु भएको छैन होला, तर तपाईँहरू चाहिँ विशेष।
मैले पुरै हेर्छु। हामीले यसमा यो पार्कहरू बनाउँदा पाइप साइप तान्दा पनि हामीले हङकङबाट डोनेसन हालिदिएको छ हामीले।
हजुर। हो, डोनेसन हालिदिनु भएको छ तपाईँहरूको ग्रुप, तपाईँहरू लाउरे हुनुहुन्छ के हो?
हजुर, म आइटीवाला वहीँ बस्छु।
हो हजुर हजुर।
हामीले अब साथी साथीहरू उठाउने बेलामा ल हाम्रो पनि यति हो है भनेर नाम होस् त्यहाँ भनेर हालिदिन्छु कि हामी त्यस्तोहरू
हो, ए हालिदिनुहुन्छ। हो, भनेपछि तपाईँहरूको पनि योगदान छ, तपाईँहरूको यो तपाईँहरूको आफ्नो सहर होइन, आफ्नो ठाउँ होइन होइन, तर पनि हजुर
होइन। हामीलाई गर्व लाग्छ कि होइन, एकदमै गर्व लाग्छ नि। अब यस्तो धरान भन्यो भने त हाम्रो नेपाली हो नि, नेपाली हो नि त होइन।
नेपाली हो नि त। हो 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 हो।
म पोखराको मान्छे हो नि, म यहाँ किन आएको छु यसरी?
हजुर हो हो।
मलाई त एकदम मेरो मनले नै जितेर म आएको यहाँ कि, यहाँ आएको यसरी।
जितेर आउनु भएको हो नि त होइन, तपाईँहरूको ठाउँमा पनि त ठाउँ पनि छ नि त होइन, त्यहाँ पनि छ होइन।
छ नि। अब तर धरान चाहिँ एकदमै धरानको मेयर साहबले एकदम सपोर्ट राम्रो दिनुभयो क्या यहाँ जनताले पनि क्या एकदमै।
हो हो। हो हो हजुर। हो हो
अब पार्टीहरूले केही गर्नु नसकेको कुराहरू त उहाँले गर्नुभयो नि सबै कुराहरू यहाँ।
हो हो।
तर पार्टीहरूले त उहाँले त नराम्रै भन्छ, अब नराम्रो उसले त्यसै कसै हुन्छ।
हो, नराम्रै भन्नुहुन्छ अहिलेसम्म पनि उहाँहरूले होइन। अब उहाँको तर राजनीतिक भनेको जितेर खेल्ने खेल मेयर साहब आफै भन्नुहुन्छ होइन, त्यो पनि होला सायद होइन, तर पनि हो हो।
तर त्यो यहाँको धरानकोमा मलाई एकदमै मनपर्ने त त्यो मेयर साहब र 4 नम्बरको अध्यक्ष हजुर, हेर्नु एकदम मन परेको त वडा अध्यक्षहरूमा अरू कसैले पनि मद्दत राम्रोसँग गरेन होइन।
हजुर। ओहो, हजुरलाई मनपर्ने ओहो, वडा अध्यक्षज्यूहरूमा 4 नम्बरको मनपर्छ। हजुर हजुर।
तर धरान 4को अध्यक्ष धनबहादुर राईले चाहिँ एकदमै सपोर्ट गर्नुभयो कि उहाँले।
ओहो, नाम पनि कण्ठ छ हजुरलाई।
ए के नभने त अनि अब उसलाई पछि पार्टीबाट दबाब आयो होला, उहाँ चाहिँ अलिकति अलिक पर छ अहिले, तर उहाँको मनमा छैन त्यो।
हो। हजुर हजुर। हो हो, अलिक हो पर आउने, तर उहाँहरूले हो मनमा छैन, तर उहाँले आफ्नो के अरे वाडामा उहाँले श्रम गरिरहनु भएको छ, पार्कहरू बनाइरहनु भएको छ होइन।
वडा हेर्नु, वडा कति राम्रो बनाउनु भएको छ उहाँले, पुरा पार्क बनाएर सबै कुरो।
अहिले के अरे हप्तामा सरसफाइ गर्नु भएको छ जस।
यो बाटो देखाउने सबै हर्क सम्पाङै हुनुहुन्छ।
हजुर, हर्क साम्पाङ। हजुर हजुर। हो हो, ल हुन्छ।
ल बहिनी है, त्यो है मेरो
र बुवा होइन तपाईँहरूले हजुर के अरे पाइपहरू पनि हजुर ठिकै छ, पाइपहरू पनि सहयोग गर्नुभएछ बुवा होइन।
मैले कति गल्ती कुराहरू भनेर माफ गर्नु है यसमा। हजुर
तपाईँहरू आफ्नो सहयोग आफूले सहयोग गरेको ठाउँमा आइपुग्नु भयो होइन, तपाईँले आफ्नो ठाउँ जस्तो लाग्यो होला होइन।
एकदम मन मलाई आफ्नो ठाउँमा लाग्यो, धेरै राम्रो।
ल बुवा र हजुर, र बुवा होइन पोखरा र धरान चाहिँ कतिको के अरे डिफ्रेन्ट रहेछ त वातावरणको हिसाबले चाहिँ बुवा?
ल ल ल, पोखरा धरान त एउटै जस्तो लाग्छ मलाई।
एउटै प्रायः बनावट त्यो सहरको बनावट भएर पनि होइन।
बनावटहरू पनि के पोखरा पनि तपाईँको पानी पर्ने बेलामा हिलो हुँदैन, धरानमा पनि त्यही रहेछ, पानी पर्दा सलल बगिहाल्ने, कोही मैलो सैलो छैन त्यहाँ।
ओहो हजुर हजुर हजुर। सरल बगी जान्छ। हजुर हजुर।
अब खोला बगर काम नलागेको बगर हेर्नुहोस् अहिले यो यस्तो राम्रो बनाइदिएको छ यहाँ।
ओहो, अहिले हेर्नुहोस् त यसरी गार्डनहरू बनिरहेछ होइन।
यस्तो हेर्नुहोस् अब एकदमै म त एकदम खुसी लाग्यो आज, एकदम खुसी लाग्यो।
हजुर। ओहो, पहिलोचोटि आउनुभएको हो कि के हो बुवा तपाईँहरू?
पहिलोचोटि यहाँ यो ठाउँमा चाहिँ, धरानमा त म 2-3 पल्ट आइसकेँ पहिला, तर यहाँ चाहिँ आज पहिलोपल्ट।
ए पहिलोचोटि यो ठाउँमा। हजुर हजुर।
हजुर आज सरी बहिनी है, ल ल ठिक छ, राखेँ अन्त।
हो, पहिलोपल्ट। हुन्छ हस्, धन्यवाद बुवा। हजुरको नाम चाहिँ?
मेरो दिल प्रसाद गुरुङ।
दिल प्रसाद गुरुङ।
हजुर ल thank you.
हुन्छ हस्, thank you. र भिडियो मार्फत के भन्न चाहनुहुन्छ त हाम्रो मेयर साहबलाई?
हजुर
अब प्रत्यक्ष रूपमा त भेट्नु भएको छैन होइन होला होइन, भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ त?
भेटेको छैन, भेटेको छैन। धरान मेरो साहबलाई हामीले के भन्नु छ र, अब उहाँले राम्रो काम गर्नुभएको छ जनताको लागि, अझै राम्रो काम गर्दै जानुहोस् अगाडि।
हजुर हजुर।
सबै जनताबाट त उहाँलाई सपोर्ट हुन्छ। अब म यहीँको नभए पनि हामीले कुनै उसबाट बाटो अब सहयोगहरू गर्नुपर्ने ठाउँमा गरिन्छ, त्यो गरिन्छ त्यस्तोहरू चाहिँ हुन्छ बहिनी।
गरिरहनु भएको छ, गरिन्छ अझै पनि होइन। हो ल हुन्छ हस्, thank you. हुन्छ बुवा, हस्, thank you. उहाँ चाहिँ हाम्रो पोखरावासी हुनुहुन्छ, काठमाडौँमा पनि घर छ अरे। उहाँ चाहिँ अहिले यो युके कि हङकङ बस्नुहुन्छ?
हजुर हङकङतिर बस्छु हजुर।
हङकङ कि युके बस्नुहुन्छ? ए हङकङतिर बस्नुहुन्छ हाम्रो बुवा फेरि।
अहिले त बिमार भएर आएको थिएँ यहाँ, अनि बिमार इलाज भयो, अब 2-4 महिनापछि म फर्किन्छु हङकङतिर।
ए हजुर हजुर। हो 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 हो
हङकङमा थुप्रो छ मेरो यहाँ धरानको साथीहरू, एकदमै राई लिम्बूहरू सब साथीहरू।
हजुर। ए हजुर हजुर। हो यहाँ पस्नु, यता पस्नु होइन।
यता पस्ने अब
अहिले रोजहरू चाहिँ फुलेको छैन, यो काट्ने बेला भएर कटिङ गरिरहेको छ होइन।
यति गरेर यो पनि एकदम फेमस छ।
फेमस हो, दिदीबहिनीहरूले बनाउनु भएको।
खुसी लाग्यो यो ठाउँमा आउँदाखेरि।
हजुर हजुर, ल हुन्छ बुवा, thank you बुवा। ल हस् हुन्छ।
हजुर हुन्छ।
ल मेडिटेसन।
गौतम बुद्धलाई पनि राख्नु भएको छ यहाँ ठ्याक्क पार्कको छेउमा।
हजुर हजुर हजुर,